नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आजबाट राज्य सरकारले राजधानी गान्तोकको निम्ति दुईवटा पिङ्क सिटी रनर यो बस सुरु गरिसकेको छ र आज साँझ राष्ट्रपति द्रौपदी मुर्मुको हातबाट यसको लन्च गरिने कार्यक्रम पनि रहेको छ र यसको निम्ति छुट्टै स्टाफहरू तयार गरिएको छ। सम्पूर्ण महिलाहरू रहेका छन्। कन्डक्टर साथै चालकको सिटमा आज सम्पूर्ण महिलाहरूलाई तयार गरिएको छ यो चलाउनको निम्ति र उहाँहरू यस वाहनभित्र हुनुहुन्छ। हामी उहाँहरूको भनाइ पनि लिनेछौँ, उहाँहरू कतिको तयार हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ र विशेष गरी जुन तरिकाको एउटा महिलाहरूको लागि छुट्टै भनेर जुन सर्भिस सुरु गरिएको छ यो गाडीको, यसमा उहाँहरूको अनुभव कस्तो रहेको छ र योभन्दा अगाडि उहाँहरू कुन कुन कार्यमा, कुन कुन सर्भिसमा उहाँहरू संलग्न रहनु भएको छ, यसबारे पनि हामी कुराकानी गर्नेछौँ। नमस्कार सबैजनालाई।
नमस्कार।
तपाईँहरूलाई धेरै धेरै बधाई पनि है। आज एउटा नयाँ कामको निम्ति, राज्य सरकारको नयाँ कामको निम्ति तपाईँहरू छनौट हुनुभएको छ र एकदमै स्मार्टली यहाँ तयार हुनुभएको छ, किनभने आज राष्ट्रपतिको हातबाट यसको सुरुवात हुन गइरहेको छ है। तपाईँको नाम के रहेको छ?
मेरो नाम विनिता शर्मा हो।
तपाईँ के सर्भिसमा यहाँ छनौट हुनुभएको छ यो रनरको निम्ति?
म कन्डक्टरको।
कन्डक्टरको निम्ति है। योभन्दा अघि तपाईँ के गर्नुहुँदै थियो?
म योभन्दा अगाडि चाहिँ केही गरेको थिइनँ।
के पनि घरमा बस्नु भएको थियो?
हजुर।
यसकै लागि इन्टरभ्यू दिएर आउनु भएको तपाईँ?
हजुर।
के लागिरहेको छ? किनभने यो अरू अरू हामी पिक्चरतिर हेर्ने गर्थ्यौँ, यसरी अलग्गै केटीहरूको लागि सेवा भएको या अरू स्टेटहरूतिर हामीले सुनेका थियौँ, तर हाम्रो सिक्किममा अलग्गै महिलाहरूको निम्ति भनेर यस प्रकारको सरकारी सेवा थिएन र यो सुरु भइसकेको छ। तपाईँहरू यसको सर्भिसको निम्ति हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
मलाई चाहिँ साह्रै राम्रो पनि लागिरहेको छ है। अन्त हाम्रो सिक्किम सरकारले चाहिँ अब यस्तो यो पिङ्क सिटी रनर चाहिँ उहाँले अब सोचेर यस्तो राम्रो सिक्किममा है यो फर्स्ट पालो हो। अनि उहाँलाई चाहिँ अब हामी चाहिँ धेरै धेरै धन्यवाद पनि भन्छौँ उहाँलाई है। अनि सरले यो गर्नुभएको छ, अब योबाट चाहिँ हामी एकदमै राम्रो सर्भिस दिन सकौँ, हामीले राम्रो काम गरौँ भन्ने चाहिँ हामीलाई छ।
तपाईँले त काम पाउनुभयो है, र यहाँबाट यो चाहिँ यो पब्लिक सर्भिसमा रिलेटेड हो नि त।
हजुर।
पब्लिकलाई चाहिँ कस्तो खालको सेवा दिन्छु जस्तो लागिरहेको छ? किनभने तपाईँले यदि पब्लिकलाई गलत प्रकारको तपाईँहरूकोबाट केही भयो भने यो सेवामा नै प्रश्न उठ्ने गर्छ नि त, तपाईँहरूको हातमा ठुलो कुरा छ। कस्तो लागिरहेको छ? डर लागिरहेको छ या कस्तो लागिरहेको छ?
हजुर, एक प्रकार त अब डर पनि लागिरहेको छ होइन। अब हामीले कोही बेला बाई मिस्टेकली अब केही भन्छौँ कि भन्ने हामीलाई डर त छ होइन, तर भए पनि अब हामी त्यो चाहिँ अब त्यस्तो चाहिँ हामी नगरौँ, अब राम्रै गर्छौँ भन्ने चाहिँ हामी चाहिँ अब पाउन होइन, आफन्त भनेर चाहिँ हामी गर्नु सकौँ भन्ने चाहिँ हामीलाई छ।
यो जति पनि प्यासेन्जर चढ्नुहुन्छ उहाँलाई आफ्नो एउटा आफ्नो परिवार सम्झेर सेवा दिने सोच्नु भएको छ।
हजुर।
ओके।
नमस्ते, मेरो नाम प्रणिता प्रधान हो।
हजुर।
म चालक वुमेन ट्याक्सी ड्राइभर।
हजुर।
अहिले चाहिँ सिटी रनरमा आएर चाहिँ एकदमै खुसी लागिरहेको छ। मैले पनि यो एउटा मौका पाउन सकेँ। विशेष त हाम्रो सिएम सरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँ एसएनटीको डिपार्टमेन्टलाई पनि धन्यवाद। अनि हाम्रो एरिया एमएलए सर हुनुहुन्छ, उहाँले हामीलाई यो एउटा मौका छ भनेर उहाँले हामीलाई भन्नुभयो। विशेष हाम्रो नोर्जा म्याम हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हामीलाई धेरै इन्करेज गरेर यो ठाउँमा ल्याउनु भएको छ। एकदमै धन्यवाद दिन्छु। अनि हामीले जुन चाहिँ आमा दिदी बहिनी बस योजना सेवाको लागि हामीले जुन चाहिँ हाम्रो चालक गुरुजी भएर सेवा दिने गरेको छौँ, आउने दिनहरूमा पनि एकदमै बेस्ट दिने कोसिस गर्नेछौँ है। सबैलाई हाम्रो कामबाट चाहिँ खुसी नै होस्, त्यही भन्न चाहन्छु।
जस्तो त यो त आजबाट एउटा अफिसियली रूपमा हुँदैछ नि है, यो प्रकारको सेवा दिनुको लागि कुनै तपाईँहरूले ट्रेनिङहरू पनि बस्नुभयो?
हामीलाई ट्रेनिङमा चाहिँ हाल्नु भएको थियो पहिल्यैदेखि, किनभने हामी सानो ट्याक्सी कुदाएर आएको अनि एकैचोटि ठुलो कुदाउँदा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ हुँदो रहेछ र पनि अब त्यो लामोको कारणले गर्दा सबै स्टियरिङ, क्लच, ब्रेकहरू त सबै एउटै नै हो, त्यसको लागि चाहिँ हामीलाई ट्रेनिङमा हाल्नु भएको थियो। तर अहिले चाहिँ हामी सबैजना एक्सपिरियन्स भइसक्यौँ।
जस्तो ट्याक्सी कुदाउनु त्यो तपाईँको आफ्नो खुसीले कुदाउनु थियो नि त, यो भनेको सरकारी हो र एउटा पाइलट प्रोजेक्ट, स्टेटको एउटा ड्रिम प्रोजेक्ट पनि मानिएको छ। यसलाई डर लाग्दैछ या एकदमै म एकदम दामी गर्नु सक्छु, कस्तो लागिरहेको छ तपाईँलाई?
हामी जति पनि हामी पाँचजना छौँ यहाँनिर लेडिज ड्राइभरहरू, हामी एकदमै लक्की फिल गर्छौँ कि हामीले चाहिँ अब यो मौका पाउन सकेर आउने दिनहरूमा डर त लागेको छैन, किनभने हामी खुसी छौँ। अब यो मौका चाहिँ हामीले पायौँ र आउने दिनहरूमा पनि हामीले चाहिँ जनताहरूलाई चाहिँ अब जस्तो आमा दिदी बहिनीहरूलाई चाहिँ हामी बोकेर हिँड्दा चाहिँ अब प्राउड फिल गर्न सकौँ, त्यही छ।
जस्तो तपाईँले युनिफर्म पनि लाउनु भएको छ नि त, ट्याक्सीमा लाउनु भएको थिएन, यो युनिफर्मले कस्तो खालको महसुस दिइरहेको छ?
एकदमै युनिफर्ममा चाहिँ अब हामी आफैलाई आफैलाई एकदम एक्स्ट्रा युनिक खालके, हामी चाहिँ गभर्मेन्टको अब गभर्मेन्टको के भन्नु त्यसमा, सरकारी सिन्दुर हजुर लगाएको छ।
सरकारी सिन्दुर लगाएको भनिन्छ नि त,
अब बाहिरतिर जाँदाखेरि पनि अब हामी चाहिँ गभर्मेन्टको हो भन्ने चाहिँ एउटा प्राउड फिल लाग्छ। हजुर।
खुसी लागिरहेको छ है।
मेरो नाम चाहिँ रोशनी छेत्री। अन्त म चाहिँ अब पहिला ट्याक्सी नै कुदाउँथेँ होइन, अन्त अहिले चाहिँ यो फिल्डमा आएको छु। अब हामी जति सक्दो राम्रो दिन चाहन्छौँ। अन्त सिएम सर, नुर्जा म्याम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एक्साइटेड हुनुहुन्छ?
भेरी एक्साइटेड।
तपाईँले जस्तै ट्याक्सी, अघि मैले उहाँलाई पनि प्रश्न गरेँ, अब ट्याक्सीमा आफ्नो खुसी मन खुसी गरेको, अब जस्तै सरकारी सेक्टरमा आएपछि तपाईँले कतिवटा डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ, सरकारको पोलिसीमा बसेर काम गर्नुपर्ने हुन्छ र यो एउटा नयाँ प्रोजेक्ट हो नि त गभर्मेन्टको, र यसले एउटा नयाँ छाप पनि छोड्नुपर्ने जिम्मेवारी तपाईँहरूमा आएको छ नि त, त्यसको लागि तयार हुनुहुन्छ?
हजुर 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 हजुर, अब जति सक्दो चाहिँ हामी 100% दिन्छौँ होइन। अब हामीले अब सधैँ गएर आएकै छौँ, अब आज पनि अझ आफ्नो चाहिँ बेस्ट दिन्छौँ। अब सरले अब हामीलाई यस्तो राम्रो अपर्च्युनिटी दिनुभएको छ होइन, यसलाई सरलाई चाहिँ अब हामी निराश गराउँदैनौँ। अझै हामीभन्दा अब आउने बहिनीहरू पनि आओस् यसमा, यो फिल्डमा पनि राम्रो हुँदो रहेछ भन्ने चाहिँ होस्।
लागेको छ है।
हजुर।
Thank you. तपाईँको नाम?
सुनिता मगर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम के भन्छ, राम्रो लागिरहेछ।
तपाईँ एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदम एक्साइटेड छु।
किनभने एउटा यो नयाँ काम हो है, गाडी चलाइरहनु मात्रै होइन, यो एकदमै अलग हो।
हजुर हजुर
एउटा ट्याक्सी चलाएर तपाईँले, हुनु त मैले सिकेको छुइनँ ड्राइभिङ, ड्राइभिङ गर्नु नै ठुलै कुरा हो होइन, तर एउटा जिम्मेवारी, सरकारको जिम्मेवारी र यहाँ तपाईँले पब्लिकलाई लिएर हिँड्नुपर्ने हुन्छ होइन, र अब यस्तो जाम हुन्छ सिजनमा, धेरै कमी कमजोरी पनि आउनु सक्छ, त्यसको लागि पनि तयारी हुनुहुन्छ?
हजुर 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 हजुर, एकदम रेडी, एकदम रेडी छु।
खुसी हुनुहुन्छ एउटा?
अन्त हाम्रो सिएम सरलाई एकदम धन्यवाद दिन चाहन्छु। अन्त नुर्जा म्याम, बेगम म्यामलाई पनि एकदम धन्यवाद चढाउन चाहन्छु।
उहाँले तपाईँलाई यहाँ ल्याउनु भएको हो,
एकदम उहाँले ल्याउनु भएको, हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो, हामीलाई खुसी लागिरहेछ, एकदम खुसी छ।
खुसी हुनुहुन्छ है। तपाईँको नाम?
मेरो नाम डिक्की शेर्पा।
तपाईँ है यहाँ फ्रन्ट सिटमा पनि बसिरहनु भएको छ, तपाईँ चालक हुनुहुन्छ कि चालक है?
म चालक। हजुर, मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ।
कस्तो लागिरहेको छ तपाईँलाई?
अब मैले चाहिँ किनभने सोचेको पनि थिइनँ सिटी रनरमा चढ्छु भनेर पनि होइन। अन्त अब यो कुदाउनै पाउँदाखेरि चाहिँ नि अब एकदमै खुसी छु। अब यो आमा दिदीबहिनी होइन सेवाका लागि चाहिँ सरले यत्रो अब दिनुभयो हामीलाई होइन। अन्त यसको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु सरलाई होइन, सिएम सरलाई। अन्त अब हाम्रो जति पनि दिदीबहिनी आमाहरू हुनुहुन्छ होइन, उहाँहरूकोबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु।
विशेष गरी यस प्रकारको जुन चाहिँ सर्भिसहरू है अरू स्टेटहरूतिर भनौँ या काहीँ अरू देशहरूमा पनि छ भने एउटा महिलाहरूको सुरक्षाको लागि भनेर इन्डिकेट पनि गरिने गरिन्छ। जस्तै साउथ इन्डियाको एउटा स्टेटमा पनि सुरु भइसकेको छ है, काहीँ ब्लू बस भनिन्छ, काहीँ के जस्तै हामीले पिङ्क सिटी रनर भनेर महिलालाई डेडिकेट गरेको छ।
हजुर हजुर
सेक्युरिटीको एङ्गलमा कस्तो लाग्छ, किन निड थियो कि थिएन, किन ट्याक्सीहरूतिर चढ्दाखेरि कुनै प्रकारको
हजुर।
असुविधाहरू अहिलेसम्म महिलाहरूले भोगेको केही अनुभव छ तपाईँलाई, र यसले गर्दा केही अलग्गै अनुभव दिनु सक्ने सम्भावना छ?
अब यस्तो हुन्छ यो सिटी रनरमा चाहिँ अब हामी किनभने चालक पनि हामी उयो नै लेडिस नै भएको कारणले गर्दाखेरि चाहिँ आमा दिदीबहिनीहरूको लागि चाहिँ एकदम सेफ नै हुन्छ जस्तो लाग्छ जहाँसम्म चाहिँ मलाई चाहिँ। अब अरूमा हेरी चाहिँ ट्याक्सीमा पनि हुनु त अब सबैमा त असुविधा हुँदैन, तर पनि अब कुनै कुनैमा असुविधा हुन्छ होइन। अन्त अब यसमा चाहिँ सिटी रनरमा चाहिँ आएपछि चाहिँ जति सक्दो चाहिँ अब सुविधा नै हुन्छ भन्न सक्छु म चाहिँ।
भनेपछि यो सेक्युरिटी एङ्गलबाट पनि यो प्लस पोइन्टमै छ।
हजुर हजुर।
तपाईँको नाम?
मेरो नाम सरिता छेत्री।
कस्तो लागिरहेको छ है अब स्ट्रिङमा बस्नु भएको छ, हुनु त स्ट्रिङमा तपाईँ पहिल्यै बस्नु भएको र यसको अलिकति आज डिफ्रेन्स छ है, एउटा सरकारी गाडीमा नयाँ प्रोजेक्टको तपाईँहरू सुरुवाती टिम जहिले पनि फर्स्टको एउटा भ्याल्यु हुन्छ नि त, सेकेन्डको मान्छे त्यति साह्रो नलेज हुँदैन, फर्स्टको भ्याल्यु हुन्छ, फर्स्टको नाम हुन्छ, तपाईँहरू फर्स्टमा आउनु भएको छ, कस्तो लागिरहेको छ?
म एकदम खुसी लागिरहेको छ।
अरू केही भन्न चाहनुहुन्छ? योभन्दा अगाडि तपाईँले के चलाउनुहुन्थ्यो?
चाहिँ मैले क्याम्पर।
ट्याक्सी?
हजुर, ट्याक्सी।
ट्याक्सी नै। ट्याक्सी र यसमा चलाउँदा कस्तो डिफ्रेन्स फिलिङ गरिरहनु भएको छ?
डिफ्रेन्स त अब सानो गाडी कुदाएर ठुलो गाडी कुदाउनु चाहिँ अलिकति प्रब्लम चाहिँ प्रब्लमै भएको थियो, तर एक डेढ महिना भयो हामीले यसमा चाहिँ हात सेट गरेको।
ट्रेनिङ गर्नुहुँदैछ,
हजुर, अहिले चाहिँ पुरा पर्फेक्ट भयो।
डर लाग्दैछ तपाईँलाई? किनभने एउटा गभर्मेन्टको एउटा ठुलो एक्सपेक्टेसन छ है, एउटा सिक्किमको महिलाहरूको निम्ति एउटा नयाँ प्रोजेक्ट भनेर उहाँहरूले एनाउन्स गरिरहनु भएको छ, तपाईँले त्यो सर्भिस दिनुपर्ने हुन्छ, कस्तो लागिरहेको छ?
अब डर त के भनेर, डर त त्यस्तो डरलाग्दो डर त लागेको छैन।
एकदम सर्भिस दिनु सक्छु भन्ने कन्फिडेन्ट हुनुहुन्छ?
हजुर हजुर हजुर, हुन्छ।
हुन्छ, thank you so much.
तपाईँहरूले सुन्नुभयो है, विशेष गरी यो पिङ्क सिटी रनरको हामीले यसको अपडेट लिएर आइसकेका छौँ। सरकारको यो निर्णय किन गरिएको भनेर पनि खबरहरू लिएर आइसकेका छौँ र यसको निम्ति जति पनि छनौट गरिएका या चालक साथै उहाँहरूको भनाइ छ, उहाँ पनि लिएर आएका छौँ र उहाँहरू सम्पूर्ण एउटा खुसी पनि हुनुहुन्छ नयाँ अपर्च्युनिटी दिएकोमा। र जुन सर्भिस एउटा पाइलट प्रोजेक्ट सरकारको र त्यसको सुरुवात गर्नमा कहीँ कतै एउटा सङ्कोच पनि हुने गर्दछ, तर उहाँहरू त्यसमा पनि सङ्कोच नभएर पूर्ण रूपमा यसमा हामी सेवा दिन सक्छौँ भनेर उहाँहरूले एउटा कन्फिडेन्स साथ आफ्नो भनाइ राख्नु भएको छ। र आजबाट यो सर्भिस सुरु भइसकेको छ र अब आउने दिनहरूमा यसको प्रतिक्रियाहरू अघि आउने गर्दछ र यसै अनुसार अन्य डिस्ट्रिक्टमा पनि डिमान्डहरू पनि हुन सुरु भइसकेको छ। गभर्मेन्टले कस्तो प्रकारले यो पोलिसीलाई अघि बढाउँछ आउने दिनमा थाहा लाग्नेछ र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।